दीप टेलिभिजनको माध्यमबाट ज्योतिष सम्बन्धी कार्यक्रम हेर्न प्रतीक्षारत सम्पूर्ण दर्शक महानुभावहरू र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल शास्त्रीको नमस्ते। ज्योतिष सम्बन्धी विभिन्न विवेचनाहरूका साथमा तपाईको जन्मकुण्डली, त्यसको विवेचना र पञ्चाङ्गका साथमा ग्रह नक्षत्रहरूको परिचय गराउने यो कार्यक्रम प्रत्येक दिन तपाईहरूको टेलिभिजन सेट अगाडि आइरहेको छ। आउनुहोस्, आजको कार्यक्रम पनि पञ्चाङ्गको विषयलाई अगाडि बढाउँदै हामी आरम्भ गर्न गइरहेका छौँ। आउनुहोस्, आरम्भमा आजको पञ्चाङ्ग। आज 2076 साल चैत 7 गते शुक्रबार, सन् 2020 मार्च 20 तारिक, साके सम्मत 1941, नेपाल सम्मत 1140, परिधावी नाम गरेको संवत्सर, सूर्य उत्तरायणमा, दक्षिणी गोलार्धमा, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष, एकादशी तिथि आज बिहान 8:06, त्यसपछि द्वादशी तिथि, श्रवण नक्षत्र 18:48 अर्थात् बेलुका 6:48 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र, शिवयोग 13:48 सम्म, त्यसपछि सिद्धियोग, बालवकरण अहिले बिहान 8:06 सम्म, त्यसपछि कौलवकरण 20:31। ध्रुव आनन्दादि योगमा ध्रुव योग, आज चन्द्रमा मकर राशिमा, काला रङका चन्द्रमा दक्षिण दिशामा रहनेछन्। कुनै पनि शुभ कर्म गर्नु अगाडि र यात्रामा जानु अगाडि राहुकाललाई छल्नु पर्ने हुन्छ। आजको राहुकाल बिहान 10:41 38 सेकेन्डमा आरम्भ भएर 12:12 12 सेकेन्डसम्म रहनेछ। योगिनी आज बिहान एकादशी तिथिभरि अर्थात् 8:06 सम्म नैऋत्य दिशामा रहनेछन् भने त्यसपछि, माफ गर्नुहोला, योगिनी 8:06 सम्म आग्नेय दिशामा रहन्छन् भने त्यसपछि नैऋत्य दिशामा रहनेछन्। यात्रा गर्दाखेरि योगिनीलाई बायाँतर्फ र पृष्ठतर्फ बनाउँदाखेरि राम्रो हुन्छ। यो थियो आजको हाम्रो पञ्चाङ्ग। आउनुहोस् अब मेष आदि गरिएका 12 राशिहरूको राशिफल लिएर हामी अगाडि बढ्नेछौँ। आजको राशिफल आरम्भमा छ मेष राशि। मेष राशि हुने श्रोताहरू दर्शकहरूको लग्नमा शुक्र भएकोले गर्दाखेरि कार्य सफलताको योग बनेको छ। भाग्यभावको मंगलले सरकारी कार्यक्षेत्रबाट हजुरलाई सफलता लिएर आउने योग बनेको छ। मित्रवर्गको राम्रो सहयोग पाउनुहुनेछ। विशेष गरेर आज नारी जातिका मित्रहरूबाट अपेक्षाकृत बढी सरसहयोग हजुरले प्राप्त गर्नुहुनेछ। आयका क्षेत्रमा कलाकारिता साथसाथमा कलासँग सम्बन्धित र रङ विषयसँग सम्बन्धित क्षेत्रबाट हजुरलाई सफलता मिल्ने योग देखिएको छ। दिनको उत्तरार्धमा चोटपटक लाग्न सक्छ, त्यसबाट सचेत रहनु आवश्यक हुन्छ मेष राशि हुने व्यक्तिहरूले। आउनुहोस् अब चर्चा गरौँ दोस्रो राशि वृष राशिको। वृष राशि हुने श्रोताहरूका लागि आज भाग्यभावमा बसेको बृहस्पतिले गर्दाखेरि मान्यजनहरूको माध्यमबाट भाग्य वृद्धि हुने योग बनेको छ। सरकारी कामकाजहरूमा सफलता मिल्नेछ। लामो समयसम्म अधुरा भएर रहेका, अड्किएर रहेका कामहरू आज बन्ने योग बनेको छ। चन्द्रमाको भाग्यभावको युतिले हजुरको भाग्य उदय आज गराउने देखिन्छ। चोटपटकको भय भने हजुरलाई रहन सक्छ। मङ्गल आठौँ भावमा भएकोले गर्दा अग्निसँग सम्बन्धित र विद्युतसँग सम्बन्धित दुर्घटनाबाट सचेत रहनुहोला। सवारी साधनमा पनि आज अलिकति संयमतापूर्वक अगाडि बढ्नुपर्ने हुनेछ वृष राशि हुने व्यक्तिहरूले। तपाईका लागि आज देवीको उपासना उत्तम मानिएको छ र उत्तर दिशातिरको यात्रा हजुरलाई राम्रो मानिएको छ। आउनुहोस् अब तेस्रो राशिको अर्थात् मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशि हुने श्रोताहरूका लागि व्यस्तताका बावजुद दिन व्यतीत हुनेछ। लग्नको राहुले बढी परिश्रमी हजुरलाई बनाउनेछ। पारिवारिक सहयोग राम्रो पाउनुहुनेछ। सप्तम मङ्गलले गर्दाखेरि घर परिवारबाट हजुरले अपेक्षाकृत सहयोग प्राप्त गर्नुहुने नै छ। खर्चमा भने वृद्धि हुन सक्छ। खर्च भावको मालिक शुक्र ग्रह आज तपाईँको आय भावमा गएर बसेको छ। आय भावको मालिक मङ्गल सप्तम भावमा भएकोले गर्दा कुनै पनि काम गर्दाखेरि पार्टनरसिपमा काम गर्नुहुन्छ भने आफ्नो श्रीमानको नामबाट अथवा श्रीमतीको माध्यमबाट अगाडि बढ्नु भए राम्रो हुन्छ। दिनको उत्तरार्धमा कुनै शुभ समाचार सुन्नाले मनमा हर्ष उत्पन्न हुनेछ। सन्तान पक्षको प्रगतिले मनमा उत्साह हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्याले भने सताउन सक्छ, सचेत रहनुहोला। विशेष गरेर जलतत्वसँग सम्बन्धित चन्द्रमा ग्रह आज हजुरको राशिदेखि आठौं भएर बसेको छ। त्यो पनि निचो बृहस्पतिका साथमा शनिका साथमा बसेको हुनाले पानीसँग सम्बन्धित, चिसोसँग सम्बन्धित, सर्दीसँग सम्बन्धित समस्या हजुरलाई आउन सक्छ। अलिकति ख्याल गर्नुहोला। मौसम परिवर्तनको पनि समय छ र तपाईँको ग्रह गोचर पनि अलिकति रोगभावमा त्यस्तै भएर बसेको हुनाले स्वास्थ्यमा विशेष ध्यान पुर्याउन अनुरोध गर्छौँ मिथुन राशि हुने व्यक्तिहरूका लागि। आउनुहोस्, अब हामी चर्चा गर्दैछौँ कर्कट राशिको। कर्कट राशि हुने श्रोताहरूको मन उत्साहले भरिएको छ। कार्यक्षेत्रमा मन लाग्नेछ। लामो समयदेखि अड्किएर रहेका कामहरूमा सफलता मिल्नेछ। प्रशासनिक क्षेत्र पनि हजुरको अनुकूल बनेको छ। मित्रवर्गको राम्रो सहयोग पाउनुहुनेछ। विद्यार्थीवर्गहरूका लागि आजको दिन अति उत्साहवर्धक रहेको छ। पढाइमा मन जानेछ। साथसाथै साथीहरूको सरसहयोगबाट कार्यसिद्धिको पनि योग छ। आज कुनै नयाँ ठाउँको यात्रा पनि हुन सक्ने अवसर हजुरलाई प्राप्त हुन सक्छ। व्यस्तताका बावजुद दिन व्यतीत हुनेछ। खर्च वर्चमा भने हजुरले नियन्त्रण गर्नु पर्नेछ। अपेक्षाकृत बढी खर्च हुन सक्ने दिन परेको छ। आय आर्जनका बाटाहरू भने सामान्य रहेकोले आयभन्दा खर्च बढी देखिएको छ। पितृवर्गबाट, बुवाबाट, काकाहरूबाट अथवा पितृपक्षबाट भने हजुरको कार्यपट्टि असन्तुष्टि व्यक्त हुन सक्छ। अन्य पक्ष हजुरका लागि सबल रहेको देखिन्छ। यो थियो कर्कट राशिका व्यक्तिहरूको आजको राशिफल। अब हामी पाँचौं राशि अर्थात् सिंह राशिका बारेमा चर्चा गर्न गइरहेका छौँ। पाँचौं राशि मण्डलमा पाँचौं राशि हो सिंह राशि। सिंह राशिको राशि स्वामी सूर्य हुन्छ। सूर्य ग्रह आठौं भावमा गएकोले गर्दा सिंह राशि हुने व्यक्तिहरूका लागि आजका लागि छाला सम्बन्धी समस्या र दाहिने आँखो अथवा दाहिने कानसँग सम्बन्धित समस्या हुन सक्ने अवस्था देखिएको छ। बोल्दाखेरि थोरै विचार पुर्याएर बोल्नुहोला। वाणीमा संयमता अपनाउनु जरुरी छ। तपाईँको बोलीको कारण मित्रहरू टाढिन सक्छन्। क्षेत्री जातिका मित्रहरूसँग गरेको सहकार्यबाट कार्य सफलता हात लाग्ने देखिन्छ। खानपिनमा भने विशेष विचार पुर्याउनु पर्ने हुन्छ सिंह राशिका व्यक्तिहरूले, किनभने छैटौं रोग भावमा हजुरको विष योग, शनिका साथमा चन्द्रमाको युति, त्यसमा निचो बृहस्पति विष योग बनेको अवस्था देखिएको छ। यद्यपि तपाईँको विपरीत बृहस्पति ग्रहद्वारा विपरीत राजयोग कारक पनि बनेको हुँदाखेरि मान्यजनहरूको आशीर्वाद, गुरुवर्गहरूको आशीर्वादद्वारा चाहिँ कार्य सफलता हुने योग पनि देखिएको छ। आज कुनै तीर्थाटन अथवा धार्मिक यात्रा पनि हुन सक्ने अवस्थिति देखिएको छ। परिवारजनको सहयोग राम्रो पाउनुहुनेछ। सन्तान पक्षबाट भने तपाईँलाई थोरै असन्तुष्टिको महसुस हुन सक्छ। आजका लागि हजुरले हनुमानको उपासना गरेर कार्य आरम्भ गर्दाखेरि उचित हुने देखिन्छ। उत्तर दिशातिर गएको कार्य हजुरका लागि राम्रो मानिएको छ। यो थियो मिथुन राशिको आकाशीय ग्रह गोचरका, माफ गर्नुहोला मिथुन भने मैले सिंह राशिका आकाशीय ग्रह परिषदका आधारमा आज बताइएको राशिफल। अब कन्या राशि। ग्रह परिषदको छैटौं राशि हो कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको राशि स्वामी बुध ग्रह हुन्छ। बुध ग्रह आज छैटौं भावमा भएकोले गर्दाखेरि शरीर सम्बन्धी समस्या हुन सक्छ। चतुर्थ मङ्गलको कारणले पेट सम्बन्धी समस्या पनि नहोला भन्न मिल्दैन। खानपानमा विशेष विचार पुर्याउन जरुरी छ। गरेको पराक्रम व्यर्थ हुन सक्छ, व्यर्थको पराक्रम गर्नुपर्ने हुन सक्छ। आज कतै कुनै नयाँ काममा लगानी नगरेको नै राम्रो। आज गरेको लगानीले हजुरलाई प्रतिफल दिन नसक्ने स्थिति पनि हुन सक्छ। सातौं सूर्यको कारण पारिवारिक बेमेलको स्थिति हुन सक्छ। परिवारमा थोरै वैचारिक विभेद हुन सक्छ, ध्यान पुर्याउनुहोला। शङ्करजीको उपासनाद्वारा, शिवजीको स्मरणद्वारा हजुरका विघ्न बाधाहरू आज समाधान हुन सक्ने अवस्थिति पनि देखिएको छ। शुभ अङ्क 9 र 5 रहेका छन्। शङ्करजीको उपासना गर्नुहोला। यति चर्चा गऱ्यौँ हामीले ग्रह परिषदमा छैटौँ राशि कन्या राशिको बारेमा। अब हामी चर्चा गर्छौँ तुला राशिको बारेमा। ग्रह परिषदमा राशि मण्डलहरूमा सातौँ राशि हो तुला राशि। तुला राशिको राशि स्वामी शुक्र सप्तम भावमा गएकोले गर्दाखेरि पारिवारिक सुख शान्तिको योग बनेको छ। आजको दिन परिवारका साथमा रमाइलो गरेर बिताउन हजुरले सक्नुहुनेछ। मिष्टान्न भोजनको योग बनेको छ। कुनै रमाइलो जमघट हुनेछ। पुरानो मित्रहरूसँग भेट हुन सक्छ। पराक्रमका क्षेत्रमा गरिएका कार्यहरूले हजुरलाई सफलता दिलाउनेछ। दिनको पूर्वार्धमा नै अहिले बिहान नै कुनै खुसखबरी सुन्न हजुरले पाउनुहुनेछ। समग्रमा हजुरको दिन अति उत्तम देखिएको छ। माताजीको आशीर्वादद्वारा कार्य सफलता हुने योग पनि बनेको छ। आजको लागि हजुरले फलामसँग सम्बन्धित, तेलसँग सम्बन्धित अथवा यो बालुवा, इँटा, सिमेन्टहरूसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभयो भने त्यो विशेष मुनाफामा जाने योग बनेको छ। कुल मिलाएर तुला राशिका लागि आजको दिन मङ्गलकारक छ। हजुरको शुक्र ग्रहले राजयोग बनाएकोले गर्दा हजुरलाई दिनको उत्तम फल प्राप्त हुने योग ग्रह परिषदमा देखिएको छ। लागौँ अब अर्को राशि अर्थात् वृश्चिक राशितर्फ। आठौँ राशि हो वृश्चिक राशि। वृश्चिक राशिको राशि स्वामी मङ्गल द्वितीय भावमा केतुका साथमा बसेकोले गर्दा आज बोलीका कारणले हजुरका बन्न लागेका कामहरू बिग्रिन सक्छन्। वाणीमा थोरै संयमता अपनाउनु पर्ने हुन सक्छ। आय आर्जनका मार्गहरू प्रशस्त छन्। आज प्रशस्तै आय आर्जन हुने दिन परेको छ। हजुरको पराक्रमका क्षेत्रमा गरिएका कार्यहरू फलीभूत हुनेछन्। मात्र हजुरले वाणीलाई संयम गर्नुभयो भने आजको दिन धेरै उच्च कोटिको हजुरका लागि सफलताकारक देखिएको छ। मित्रवर्गको पनि हजुरले राम्रो सहयोग पाउनुहुनेछ। कुनै नयाँ कामको सुरुवातका लागि आज आरम्भको दिन रहेको छ। कुनै कतै लगानी गर्न खोज्दै हुनुहुन्छ, कुनै नयाँ कार्यको सोचमा हुनुहुन्छ भने आज त्यसको सुरुवात गर्नुभयो भने अति राम्रो मुहूर्त वृश्चिक राशि हुने महानुभावहरूका लागि रहेको छ। पराक्रमको क्षेत्रमा सूर्य ग्रहको एकदम राम्रो साथ रहेको छ। सन्तान वर्गको सहयोगका साथमा सन्तान वर्गले गरेको, सन्तान पक्षले गरेको प्रगतिबाट हजुरको मन हर्षित हुनेछ। परिवारमा एकता कायम हुनेछ। मात्र हजुरले सुरुमा पनि हामीले भन्यौँ, बोलीमा अलिकति संयमता अपनाउनुहोला। गणेशजीको पूजा गरेर स्मरण गरेर गरिएको थालिएको कामले हजुरलाई सफलता दिलाउनेछ। हनुमानजीको स्मरण पनि हजुरका लागि कार्य सफलताको योग हुनेछ। आजको दिनमा हजुरले गुलाबी रङको वस्त्रहरू लगाएर कार्यका लागि कार्य गर्न निस्किनुभयो भने हजुरलाई अति उत्तम हुने देखिन्छ। यद्यपि हजुरको मङ्गल राशि स्वामी मङ्गल भएकोले गर्दा पनि हजुरको रङ गुलाबी रङ नै हो। त्यसमा पनि आज मङ्गल द्वितीय भावमा अति राम्रो राजयोग कारकको बनाएर धनु राशिमा मित्र गृहमा गएर बसेको हुनाले हजुरलाई कार्य सफलताको राम्रो योग बनेको छ। मङ्गल योग कारक पनि भएर बसेको छ आजका लागि। त्यसो हुनाले विशेष हजुरले आज कुनै नयाँ कामको सुरुवात थाल्नु भएदेखि राम्रो हुन्छ। कुल मिलाएर समग्रमा आजको दिन अति हजुरलाई हर्ष दिनेवाला, प्रगतिकारक, उन्नतिकारक भएर रहेको छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि अहिलेको समयमा सूर्य ग्रहको पनि पञ्चम भावको पराक्रमको स्थिति अति उत्तम देखिएको छ। आउनुहोस् अब हामी चर्चा गर्छौँ धनु राशिको विषयमा। धनु राशिको पनि आजको दिनचर्या राम्रो नै देखिन्छ, तर अहिले यो महिनामा धनुराशि हुने महानुभावहरूका लागि साढे साती शनिको दशा, यद्यपि यो एक दिनका लागि होइन, हामी आज दैनिक राशिफल भनिरहेका छौँ, तैपनि यो समय साढे सातीको अवस्था पनि चलिरहेको हुनाले अन्य ग्रहहरू जति राम्रो चले पनि हजुरको जन्मकुण्डलीमा यदि शनि ग्रहको स्थिति त्यति चित्त बुझ्दो छैन भने साढे साती शनि ग्रहको कारणले हजुरलाई तनावहरू, समस्याहरू उत्पन्न भइरहेका हुन सक्छन्। शनिको शान्ति गराउनुहोला। यो जानकारीपछि आउनुहोस् आजको राशिफलतिर हामी अभिमुख भइरहेका छौँ। द्वितीय भावमा शनि र चन्द्रमा बृहस्पतिको युति बनेको छ। निचो बृहस्पति र शनि र चन्द्रमाको विषयोगले गर्दाखेरि मुख सम्बन्धी समस्या हजुरलाई हुन सक्ने, घाँटी सम्बन्धी र दाँत सम्बन्धी समस्या हुन सक्ने स्थिति पनि देखिएको छ। टाउको दुख्ने समस्या हुन सक्छ, माइग्रेनको समस्या हुन सक्छ। पराक्रमका लागि गरिएका पराक्रमहरू आजका लागि सफल नहुन सक्छन्, किनभने हजुरको पराक्रम भावको मालिक शनि ग्रह चन्द्रमाका साथमा विषयोग बनाएर बनेको छ। यद्यपि स्वगृही छ तैपनि पराक्रमका क्षेत्रमा गरिएका कार्यहरूले सफलता नदिन सक्ने स्थिति पनि देखिएको छ। चतुर्थ भावमा सूर्य ग्रहको स्थिति छ। प्रशासनिक क्षेत्रबाट भने हजुरलाई राम्रो सहर र सहयोग प्राप्त हुने स्थिति देखिएको छ। राजकीय क्षेत्रबाट हजुरले मान सम्मान पाउन सक्ने अवस्थिति पनि देखिएको छ। केन्द्रमा भएको मङ्गलले गर्दाखेरि मनमा उत्साह धेरै आउँछ, तर तपाईँको शरीरको शिथिलताले गर्दाखेरि अगाडि बढ्न नसक्ने स्थिति हुन सक्छ। सन्तान पक्षको सहयोगमा कार्य सफलताको योग छ। कुनै पनि काममा हजुर सक्षम हुनु भएन भने सन्तानलाई त्यस कार्यका लागि नियुक्ति गरिदिनुहोस्, हजुरले सफलता प्राप्त गर्नुहुनेछ। पिसाबसँग सम्बन्धित सामान्य समस्या आउन सक्छ, पानी प्रशस्तै पान गर्नुहोला। साथसाथै आजका लागि हजुरले दुबो चबाउनु भयो भने औषधिको रूपमा काम गर्नेछ, किनभने हजुरको बृहस्पति ग्रह अलिकति अनुकूल नभएकोले गर्दाखेरि त्यसका लागि उचित हुनका लागि जमरा अथवा दुबो हजुरका लागि राम्रो औषधि हुन सक्छ। त्यो उपाय पनि अवलम्बन गरेर आफ्नो कार्यलाई सरलीकरण गर्न हजुरले सक्नुहुनेछ। आफ्नो दैनिकीलाई सरलीकरण तथा सरलीकरण गर्न सक्नुहुनेछ। यी चर्चाहरू सँगसँगै अब हामी मकर राशिको राशिफलतिर अगाडि बढिरहेका छौँ। मकर राशिको लागि आजको दिन शुभ फलदाता रहेको छ। लग्नको स्वामी शनि ग्रह स्वगृही भएर लग्नमा नै बसेकोले गर्दाखेरि हजुरले सोचेका कामहरू ढिलै भए पनि सफलताको गतिमा अगाडि बढ्नेछन्। खर्चमा भने अलिकति वृद्धि हुन सक्ने अवस्था देखिएको छ। सन्तान वर्गका लागि र पितृवर्गहरूका लागि, आमाका लागि, बुवाका लागि खर्च गर्नुपर्ने हुन सक्छ। पारिवारिक सहयोग राम्रो आउनुभएको छ। पराक्रमको क्षेत्रमा उत्साहवर्धक तपाईँको सहभागिता छ। सकारात्मक ग्रहहरूको स्थिति त एकदम राम्रो देखियो। वाणीमा पनि हजुरको राम्रो प्रभाव देखिन्छ, किनभने द्वितीय भावमा बुध ग्रहको स्थिति, वाणीकारक बुध ग्रह मुखमा नै आएर बसेको अवस्थिति छ। चोटपटकको भने भय रहन सक्छ। छैटौँ राहुको कारणले गर्दाखेरि मिथुनको राहु अलिकति सचेत रहनुहोला। अन्य ग्रहहरूको स्थिति राम्रो भएकोले गर्दाखेरि मकर राशिका श्रोताहरूका लागि पनि आजको दिन मङ्गलकारक रहेको छ। आउनुहोस् चर्चा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने श्रोताहरूका लागि आजको दिन स्वास्थ्यको आय आर्जन र आफ्नो दैनिक कार्यका लागि सफलताकारक, तर स्वास्थ्यका हिसाबले अलिकति थोरै निराशाजनक हुन सक्छ। आँखा सम्बन्धी समस्या र वाणी सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। शीत सम्बन्धी समस्या पनि उत्पन्न हुन सक्छ। तर आय आर्जनका क्षेत्रहरू भने आजका लागि प्रशस्त मानिएका छन्। आयको क्षेत्रमा बसेको मङ्गल ग्रह एकदम अनुकूल भएकोले गर्दाखेरि आयका क्षेत्रमा हजुरले राम्रो प्रगति प्राप्त गर्न सक्नुहुनेछ। यदि हजुर पढाइको क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्गहरू हुनुहुन्छ भने पढाइका लागि पनि राम्रो सफलताकारक समय रहेको छ। आज पढाइमा मन जानेछ। कुनै परीक्षाहरू नजिक आइरहेका छन् भने वर्तमान वातावरणले गर्दाखेरि ती परीक्षाहरू पर सरेका हुन सक्छन्, तर पनि हजुरले पढेका कुराहरू राम्रोसँग दिमागमा बस्नेछन्। आजको तयारीले हजुरलाई आउने परीक्षाका लागि राम्रो साथ दिने योग पनि बनेको छ। कर्मचारी वर्गहरूका लागि भने प्रशस्तै मान सम्मान पाउन सक्ने योग बनेको छ। यद्यपि भेटघाटका लागि वातावरण अनुकूल नभए पनि मान सम्मानका लागि ग्रहहरूको अवस्थिति भने आजका लागि राम्रो मानिएको छ। द्वितीय भावमा हजुरको सूर्य बसेको छ, जसको कारण बोलीमा भने थोरै संयमता अपनाउनु जरुरी देखिन्छ। पराक्रमका क्षेत्रमा गरिएका उद्योगहरूले हजुरलाई सफलताको दिशामा डोर्याउनेछन्। परिवारमा भने द्वितीय सूर्यको कारण पति पत्नीसँग भने सामान्य वैचारिक मतभेद हुन सक्ने अवस्थिति पनि कुम्भ राशिका मित्रहरूको देखिएको छ। अब आउनुहोस् ग्रह परिषदको अन्तिम राशि मीन राशि।
बारेमा चर्चा गरौँ। मीन राशि हुने श्रोताहरूका लागि आजका लागि उत्साहवर्धक नै समय रहेको छ। वाणीमा राम्रो प्रभाव छ। हजुरको 3-4 दिनदेखि बोलीमा प्रभाव भएको अवस्थिति त छँदैछ, मुखमा शुक्रको स्थिति देखिन्छ। वाणीमा राम्रो प्रभाव छ। बोलीको कारणले मित्रवर्गहरूबाट आफ्नो कार्य सिद्धि गर्न सक्नुहुनेछ। खर्च वर्चलाई भने विशेष नियन्त्रण गर्नुपर्ने हुनसक्छ। 12औं बुधको कारणले हजुरको खर्च नियन्त्रण गर्न मुस्किल भइरहेको हुनसक्छ। पारिवारिक सरसहयोगको स्थिति पनि राम्रो छ। परिवारबाट राम्रो विचारका साथमा अन्य सहयोगहरू पनि हजुरले पाउनुहुनेछ। सरकारी कार्यक्षेत्रमा हजुरलाई एकदम राम्रो सफलता मिल्नेछ। विद्यार्थीवर्गहरूका लागि पनि यो समय उचित मानिएको छ। पढाइमा राम्ररी मन जानेछ। पढेका कुराहरूबाट आफ्नो शैक्षिक योग्यतालाई त्यसले थप टेवा पुर्याउनेछ। कर्मचारी वर्गहरूका लागि आजको दिन मान सम्मानका साथमा भेटघाट तथा यात्रामा व्यतीत हुन सक्ने अवस्थितिको देखिएको छ। कुल मिलाएर एकाबली राज्यको अवस्थिति पनि बनेको हुनाले मीन राशिका व्यक्तिहरूका लागि पनि आजको दिन अति कल्याणकारक रहेको छ। आकाशीय मण्डलमा परिभ्रमण गरिरहेका ग्रहहरूको स्थितिको बारेमा तपाईँका जन्म नक्षत्रका आधारमा बनेका 12वटा राशिको राशिफल हामीले बतायौँ। ग्रह गोचरमा ग्रहहरूको अवस्थिति जस्तो भए पनि तपाईँले सत् विचार र सत्कर्म लिएर अगाडि बढ्नुभयो भने हजुरका हर दिन सफलताकारक हुनेछन्। हजुरले प्रत्येक दिन सफलताका शिखरहरू चुम्न सक्नुहुनेछ। हजुरको आजको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्, उन्नति र प्रगतिका साथमा हजुरका पाइलाहरू अगाडि बढुन्, यिनै कामनाका साथमा आजको राशिफलबाट हामी बिदा लिँदै ज्योतिष सम्बन्धी अन्य विषयहरूमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, राशिफल पुरा भयो, अब हामी अन्य विषयहरूमा चर्चा गर्नेछौँ। ग्रहहरूको राशिका विषयमा र समय पुग्यो भने हामीसँग समय थोरै मात्रै बाँकी छ, आधा घन्टाको समय, लगभग हामीसँग 10-12 मिनटको मात्रै समय अब बाँकी छ। त्यसो भएको हुनाले जति समय भ्याउँछौँ त्यति समय हामी चर्चा गर्नेछौँ। आज ग्रहहरू र राशिको बारेमा चर्चा गर्नेछौँ। पञ्चाङ्गको बारेमा त हामीले चर्चा गरिसकेका छौँ। हामी राशि भन्ने बित्तिकै एकअर्कामा चर्चा गर्छौँ नि, हजुरको के राशि, हजुरको के राशि भनेर। वस्तु त तपाईँ हाम्रो राशि होइन, हामी हाम्रो नामका आधारमा आफ्नो राशि जसलाई सम्झिन्छौँ त्यो त हामीले जन्म लिँदाखेरि जुन नक्षत्रमा चन्द्रमाको अवस्थिति थियो त्यही नक्षत्रका आधारमा त्यसै राशिको कक्षाभित्र चन्द्रमा परिभ्रमण गरिरहेका थिए। त्यसै आधारमा तपाईँ हाम्रो नामाकरण गरियो, त्यही नामाकरणका आधारमा हामी हाम्रो राशि त्यो भनेर भन्छौँ। प्रत्येक ग्रहहरू आकाशीय परिवृत्तमा परिभ्रमण गर्दाखेरि अस्ति सुरुको दिन पनि हामीले चर्चा गरेका थियौँ, राशिहरूको राशि भनेको ताराहरूको समूह हो, पुञ्ज हो, त्यस मार्गबाट परिभ्रमण गरिरहेका हुन्छन्। वृत्ताकार, अर्धवृत्ता, अण्डाकार वृत्तमा परिभ्रमण गरिरहेका हुन्छन् र फिक्स भएर राशिहरू अथवा तारापुञ्जहरू बसेका हुन्छन्। जुन तारापुञ्ज अथवा राशिमण्डलको अगाडिबाट ती ग्रहहरू गुज्रिन्छन् त्यो ग्रह अहिले त्यही राशिमा छ भनेर हामी भन्दछौँ। त हामीले जन्म लिँदाखेरि चन्द्रमा जुन राशिमा परिभ्रमण गरिरहेका थिए त्यही नै तपाईँ हाम्रो राशि भयो। हामीले चन्द्रमालाई विशेष महत्त्व दिएर जसरी हाम्रो राशि बतायौँ त्यस्तै अरू अरू ग्रहहरू पनि अलग अलग राशि हुन्छ। जस्तो हजुरको मेष राशि मानौ, हजुरको मेष राशि छ भन्दैमा अन्य ग्रह सबै ग्रहहरू मेष राशिमा हुँदैनन्। हजुरको केवल चन्द्रमा ग्रह मात्रै मेष राशिमा बसिरहेको हुन सक्छ। हामी महिनाको आरम्भलाई सङ्क्रान्ति भन्छौँ नि, सङ्क्रान्ति भन्छौँ होला कतिहरूले, खासमा त्यो सङ्क्रान्ति हो। सूर्यले एउटा राशिबाट अर्को राशिमा प्रवेश गरेको दिन नै सङ्क्रान्ति हो। प्रत्येक ग्रहको आफ्नो आफ्नो सङ्क्रान्ति हुन्छ। चन्द्रमाले त 2.25 दिनदेखि 2.5 दिनमा राशि परिवर्तन गर्ने हुनाले चन्द्रमाको हिसाबले प्रत्येक ग्रहमा चन्द्रमाको अढाई अढाई दिनमा सङ्क्रान्ति आउँछ। एक एक महिनामा सङ्क्रान्ति आउन त सूर्यको मात्रै हो। यद्यपि बुध ग्रहको पनि एक महिना लगभग मानिएको छ, शुक्र ग्रहको पनि लगभग एक महिना स्थिति हो, 25 देखि 35 दिनसम्म हुन सक्छ, ठ्याक्कै एक महिना हुँदैन उनीहरूको। त्यस्तै अलग अलग ग्रहहरूले राशि परिवर्तन गर्न लाग्ने समय फरक फरक हुन्छ। चन्द्रमालाई 2.25 दिन लाग्ने समय सूर्यलाई एक महिना लाग्छ।
बृहस्पतिलाई एक वर्ष लाग्छ, 12 महिना भने शनि ग्रहलाई त 30 महिना लाग्छ। सो त्यसै हुनाले आउनुहोस् चर्चा गरौँ अब यस वर्ष यी ग्रहहरू कुन कुन ग्रहहरू कहाँ कहाँ कसरी कसरी परिभ्रमण गरिरहेका छन्। मुख्य बिन्दु यसलाई टार्गेट लिएर मैले हजुरहरूलाई यो कुरा सम्झाउन खोजिरहेको छु। चन्द्रमाको त हामीले बुझिसक्यौँ होइन, 2.25 दिनदेखि 2.5 दिनमा चन्द्रमाले राशि परिवर्तन गर्छन्, एक राशिबाट अर्को राशिमा जान्छन्। अब सूर्य ग्रह प्रत्येक महिना दिनमा राशि फेर्छन्। यही सूर्यका अंशहरूलाई हामी गतेका रूपमा मानिरहेका छौँ। एक महिना पुरा भइसकेपछि सूर्यका 30 कला पूर्ण हुन्छन् र सूर्य अर्को राशिमा प्रवेश गर्छन्। सूर्य अर्को राशिमा प्रवेश गर्ने दिनलाई नै हामी सङ्क्रान्ति भनेर भन्छौँ, अर्को राशिमा प्रवेश गरेको दिन। वैशाखमा सूर्य मेष राशिमा हुन्छन्, जेठमा वृष राशिमा, असारमा मिथुनमा, साउनमा कर्कटमा। त्यही भएर साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति भन्छौँ हामी होइन। माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भन्छौँ नि। माघ महिनामा सूर्य मकर राशिमा जान्छन्, साउनमा कर्कटमा, भदौमा सिंहमा, असोजमा कन्यामा, त्यसपछि कार्तिकमा तुलामा। तुलाको सूर्य ग्रहहरू पनि उच्च र नीच स्थिति हुन्छन्। जस्तो मेषको सूर्य उच्च हुन्छ भने कार्तिक महिनामा सूर्य तुला राशिमा हुन्छन्। तुला राशिमा सूर्य भएको बेलामा सूर्यको अवस्थिति निचो हुन्छ। त्यही भएर हामी अलिकति कार्तिक महिनालाई थोरै कतिपय अवस्थामा अपहेलना गरेर भन्छौँ नि, एकार लगाएर भन्छौँ। सूर्य निचो भएकोले गर्दाखेरि थोरै त्यसको प्रभाव हाम्रो उसमा देखिने भएको हुनाले कार्तिक महिनालाई अलिक अनादरपूर्वक व्यवहार गरिएको हो कि भन्ने कहिलेकाहीँ आभास हुन्छ, हुन्छ कि हुँदैन? त्यसै गरी तुला कार्तिकमा भयो भने वृश्चिकमा मङ्सिर, पुसमा धनु अनि माघमा मकर। त्यही माघे सङ्क्रान्तिलाई त्यही भएर मकर सङ्क्रान्ति भनेको हो। अनि फागुनमा कुम्भ र चैतमा मीन। यसरी सूर्य एक एक महिनामा राशि परिवर्तन गर्दै जान्छन्। अब यहाँ अलिकति चर्चा बृहस्पतिको गरेर हामी कार्यक्रमको विसर्जनतिर पुग्ने बेला त भइहाल्यो, किनभने हामी समयको पाबन्दीमा छौँ, समयले हामीलाई छोड्दैन, हाम्रो समय त परिपूर्ण हुन लाग्यो चर्चा गर्दा गर्दै। यस वर्ष बृहस्पति, अब अन्य ग्रहका बारेमा हामी भोलि फेरि चर्चा गरेर हामी कालसर्प योगको बारेमा पनि चर्चा गर्नेछौँ, किनभने यो जरुरी छ। अब बृहस्पति अहिले मकर राशिमा परिभ्रमण गरिरहेका छन्। बृहस्पति एउटा राशिमा एक वर्ष बस्दछन्। अस्ति भर्खर मकर राशिमा प्रवेश गरेका हुन् बृहस्पति। लगभग एक वर्ष बस्ने भएको हुनाले मकर राशिका बृहस्पति निचो स्थितिका हुन्छन्। ग्रहहरू अलग अलग राशिमा कुनै ग्रहमा उच्च र कुनै ग्रहमा निचो हुने स्थिति हुन्छ। अरू ग्रहको चर्चा पछि गरौँला। बृहस्पति ग्रह कर्कट राशिमा थिए भने उच्च स्थिति हुन्थ्यो र अहिले मकर राशिमा बृहस्पति परिभ्रमण गरिरहेका छन्, अर्थात् बृहस्पति निचो छ अहिले। यो स्थिति एक वर्षसम्म चल्नेछ। त्यसो हुनाले यो एक वर्षभित्रमा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको जन्म कुण्डलीमा बृहस्पति निचो हुनेछ। त्यसो भएको हुनाले सकेसम्म गर्भाधान संस्कारको विषयमा सोच बनाउनु भएका, योजना बनाउनु भएका व्यक्तिहरूले यस विषयमा यस वर्ष विचार पुर्याउन जरुरी छ। र अर्को आउने नयाँ वर्ष 76 सालमा पनि जन्म लिने शिशुहरू यदि अहिलेको यो चैत महिना छ नि, चैत महिनामा गर्भाधान संस्कार सम्पन्न भएका छन् भने उनीहरूको जन्म आउने महिनाको पुसमा हुनेछ। ती पुसमा जन्मिने व्यक्तिहरू पनि कालसर्पयोगले ग्रसित हुनेवाला छन्। त्यसो हुनाले अहिलेको समयमा विचारणीय कुरो के छ भने यो चैत महिनामा सकेसम्म गर्भाधान संस्कार नभएको राम्रो, किनभने आगामी 77 सालको पुस महिना कालसर्पयोगले ग्रसित हुनेछ। मङ्सिर आउने 77 सालको मङ्सिर 13 गतेदेखि आंशिक कालसर्पयोग सुरु हुनेछ र मङ्सिर 26 गतेदेखि पुस, माघ, फागुन, चैत, वैशाख सबै महिनामा राहु केतुका मध्येमा सम्पूर्ण ग्रहहरू परेको हुनाले कालसर्पयोग भनेको छ। अग्रे वा चेत पृष्ठतो पेक पार्श्वे भानाम सर्के राहु केत्वो न खेटः योगः प्रोक्तः काल सर्पश्च तस्मिन् जातो जाता वार्तपुत्रार्थिमीयात्। अर्थात् राहु र केतु 180 डिग्रीको कोणमा बसेका हुन्छन् जहिले पनि। उनीहरूका बीचमा सूर्य आदि गरिएका सातैवटा ग्रहहरू आयो भने कालसर्पयोग पर्छ। त्यो स्थिति अहिलेको चैत महिनामा पनि चलिरहेको छ। अहिले जन्म लिने बालकहरूको पनि त्यही स्थिति हुन्छ, कालसर्पयोग पर्छ भने आगामी आउने मङ्सिर 13 गतेदेखि लिएर अर्को सालको 78 सालसम्म कालसर्पयोग चल्ने हुन्छ। त्यसो हुनाले यो अहिले चल्दै गरेको चैत महिना, आउने वैशाख जेठ महिनामा पनि गर्भाधान संस्कार भएको यदि कसैको भयो भने जन्मिने बालकहरू कालसर्पयोगले ग्रसित हुनेछन्। यो जानकारी सँगसँगै हाम्रो समय परिपूर्ण भएको सङ्केत हाम्रो प्राविधिक मित्रले गरिरहनु भएको छ। यिनी चर्चाहरूका साथमा भोलि विशेष कालसर्पयोगको विषयमा अनि तपाईँहरूको साढे साती शनि दशाका विषयमा पनि कुन अवस्थामा हुन्छ, अढैया शनिका विषयमा पनि यथायोग्य समय मिलाएर हामी चर्चा गर्ने नै छौँ। यिनी जानकारीका साथमा आजको लागि हाम्रो समय परिपूर्ण भएको छ। म लगायत सम्पूर्ण युनिटहरूलाई आजको यो ज्योतिष सम्बन्धी कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् दीप टेलिभिजन र तपाईँहरूलाई पनि ज्योतिष सम्बन्धी कुनै नयाँ नयाँ जिज्ञासा छन् भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो भविष्य जान्न सक्नुहुनेछ। यिनी जानकारीका साथमा हामी सबै बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।